जसको नामको अक्षर इ, उ, ए, ओ, वा, वि, बु, वे, वो यी अक्षरबाट सुरु हुन्छन् भने उनीहरूको राशि वृष राशि हुन्छ। वृष राशिका लागि शुक्र स्वामी हुनुहुन्छ भने देवतामा शिव मानिनुहुन्छ। तब 2083 साल वृष राशिको लागि कस्तो रहेको छ वर्षफल हामी वर्णन गर्दैछौँ। बृहस्पति शुभ रहनाले वर्षारम्भ आर्थिक उन्नति, कुटुम्ववृद्धि र बोलीको प्रभावका कारण कामहरू बन्नेछन्। असारदेखि कार्तिकसम्म स्वास्थ्य कमजोर रहे पनि माघसम्म भूमि बाहन प्राप्त हुने योग रहेको छ। शनि शुभ रहनाले आम्दानी बढ्ने, नयाँ कामको थालनी हुने र मान सम्मान मिल्नेछ। राहु र केतुका कारण वर्षको पूर्वार्धमा पाप कर्ममा मन जानाले अनावश्यक झमेला, स्वास्थ्यमा बाधा भए पनि वर्षको उत्तरार्धमा आर्थिक उन्नति हुनेछ। मास फलको हिसाबले भन्नुपर्दा वैशाखमा धननाश र पीडा, जेठमा स्थान परिवर्तन, असारमा खर्च वृद्धि, श्रावणमा सुख र धनलाभ, भाद्रमा मानहानी, असोजमा आर्थिक सङ्कट र तनाव, कार्तिकमा शत्रुनाश र सुख, मंसिरमा लामो यात्रा र धननाश, पुसमा स्वास्थ्य समस्या, माघमा मानहानी, फाल्गुनमा सुख र कार्यसिद्धि र चैत्रमा राम्रै धन प्राप्तिको योग रहेको छ। यो वर्ष वैदेशिक क्षेत्रको काम, पशुपालन व्यवसाय आदिमा लाभ हुनेछ। पठन पाठन राम्रो रहनेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। आर्थिक दृष्टिले साउन, कार्तिक, फाल्गुन र चैत्र महिना शुभ रहेका छन्। विशेष गरेर अब 2083 साल वृष राशिको लागि भन्नुपर्दा यो पनि मध्यम रहेको छ। जीवनमा यो वर्षभरि उतार चढाव उतार चढाव विचारमा पनि आइरहनेछ र राम्रो होस् भन्नको लागि शुक्रको पनि आराधना गर्न सक्नुहुन्छ भने महादेव, यो राशिका देवता पनि महादेव हुनुहुन्छ, महादेवको आराधना यहाँहरूले गर्न सक्नुहुन्छ।